नमस्कार, एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। प्रधानमन्त्री बालेनको स्पष्ट लेन छ, बाधक बनेका कानुन धमाधम संशोधन, रोकिएका कामको गति धमाधम। सुकुम्बासी बस्तीमा डोजर चल्दा कसैको अवरोध चलेन, आँसुले डोजर रोक्न सकेन, बालेन शक्तिशाली देखिए। डोनाल्ड ट्रम्पका दूत आउँदा भेटिनन्, भारतीय विदेश सचिवले भेट्न नपाउने भएकै कारण भ्रमण स्थगित गरेका समाचार सार्वजनिक भए। देशमा मात्र होइन विश्वस्तरमै शक्तिशाली प्रधानमन्त्रीको छवि बनाउन खोजिरहेका बेला कानुनी रूपमा शीतल निवासले उनको कदममा ब्रेक लगाएको छ। आठवटा अध्यादेशमध्ये सबैभन्दा महत्त्वपूर्ण मानिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश नै राष्ट्रपतिले रोकिदिएपछि अब बालेनले प्रतिपक्षी रिझाउनु पर्ने बाध्यता आइलागेको छ। राष्ट्रपतिको यो निर्णय विरुद्ध सरकार नै अदालत जान्छ वा झुक्दै नझुक्ने स्वभावका बालेन अब अध्यादेश संशोधन गरेर फेरि प्रमाणीकरणका लागि शीतल निवास पठाउलान् वा के गर्लान् भन्ने चासो बढेको छ। एकातर्फ बालेनको बेगमा अवरोध गरेको आरोपको शिकार राष्ट्रपति भइरहेका छन्, अर्कोतर्फ यस्तै प्रकृतिको अध्यादेश र विधेयक पनि यसअघि केपी शर्मा ओली र सुशीला कार्कीको पालामा यिनै राष्ट्रपतिले रोकेको र फिर्ता गरेको नजिर छ। दुईतर्फी तथ्यको भँगालोमा राष्ट्रपति परेका छन्। सिंहदरबारले पनि च्यासल र सानेपासँग टसल लिए जस्तो नहुन सक्छ शीतल निवाससँगको टसल। अब के होला सबैतिर चासो बढेको छ। सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले राष्ट्रपतिलाई कारवाही गर्नुपर्ने सम्मको अर्थात् महाभियोग लगाउनु पर्ने सम्मको प्रश्न पनि उठाएका छन्। यसमा रासोपाको शक्ति पुग्ला, टसल लिएर बस्ला या अध्यादेश सच्याएर फेरि प्रमाणीकरणका लागि पठाउला, त्यो चासोको विषय बनेको छ। रासोपाको सरकारलाई 1500 राजनैतिक नियुक्ति खारेज गर्ने अध्यादेश स्वीकृत गरेर सरकारलाई सहयोग गरेका राष्ट्रपतिले प्रधान न्यायाधीश अख्तियार सहितका संवैधानिक निकायमा हुने नियुक्ति भने रोकिनेछन् संवैधानिक परिषद सम्बन्धीको अध्यादेश स्वीकृत नहुँदा। नयाँ सरकार पनि पुराना झैँ संविधानको स्पिरिटमा संवेदनशील नदेखिएको आशय फिर्ता पठाइएको अध्यादेशको पत्रमा उल्लेख गरिएको छ। अब उनले 7 अध्यादेश स्वीकृत गरेको जसले जित्छ कि एक अध्यादेश रोकेको अपजस, त्यो भने हेर्न बाँकी छ। सायद यसअघिका कुनै पनि सरकार एक महिनामै यति धेरै चर्चामा आएका थिएनन्। जनमतको कोणबाट, कामको कोणबाट, जनतामा आशा जगाउने कोणबाट, चर्चाको कोणबाट अनि विवादको कोणबाट। तपाईँले कुनै एक मन्त्रीले ठुलै चर्चा पाउने काम गरेको देख्नु भएको छ? सायद छैन। जे गरेका छन् बालेन चर्चामा छन्। बालेन वा प्रधानमन्त्री कार्यालयलाई शक्तिशाली बनाउन थप कस्ता प्रयास हुँदैछन् त? 7 अध्यादेशबाटै पनि सरकारले महत्त्वपूर्ण कस्ता कस्ता कामसम्म गर्न सक्छ? आजको एबीसी चेकमा हामी यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ। बालेनले सरकार बलियो बनाउन के के गरिरहेका छन् त? पछिल्लो पटक प्रधानमन्त्री बालेन शाहले अध्यादेश मार्फत कानुन संशोधनको बाढी जो ल्याएका छन्, यो समग्रमा प्रधानमन्त्रीलाई बलियो बनाएर सरकारको नतिजा देखाउने कदमको कडी हो। उनले 100 भन्दा बढी कानुनहरू जसरी अध्यादेश मार्फत संशोधन गरेका छन्, यसले समग्रमा सरकारलाई यतिसम्म बलियो बनाएको छ कि कसैको आलोचना वा विरोधले छुने अवस्था अर्थात् त्यसले प्रभाव पार्ने अवस्था छैन। यति मात्र होइन, कुनै कर्मचारीको किचकिच संयन्त्रको ढिलासुस्ती अब केही पनि चल्ने छैन। भनिन्छ नि, no if no but clear cut. जस्तो कि कुनै विज्ञता नभई राजनैतिक रूपमा नियुक्ति मात्र गरिएका र केही राजनैतिक कार्यकर्तालाई भर्ती गर्नका लागि निकाय नै सञ्चालन गरिएका धेरैको जागिर सफाया भएको छ। अर्थात् कर्मचारी तन्त्रमा पनि बालेनको बुलडोजर चलेको अवस्था छ। न केपी ओलीको सालो भएकै कारण आलोचना भएका र पटक पटक अदालतले जागिर जोगाइदिएका हितेन्द्रदेव शाक्यदेखि सुशीला कार्कीले जाँदा जाँदै नियुक्त गरेका आदर्श श्रेष्ठसम्म सरकारको सफाया अभियानमा परेका छन्। अर्कातर्फ आर्जुका पपेट भएको आरोप लागेका गभर्नर विश्व पौडेल लगायतको भने जागिर जोगिएको अवस्था पनि छ। अब खारेज गर्नुभन्दा यी नियुक्तिहरू खारेज गर्नुभन्दा बढी चासो छ नयाँ नियुक्तिको सन्दर्भमा। एकातर्फ सवाल छ राजनैतिक नियुक्तिको, जसलाई विपक्षीहरूले भनिरहेका छन् अब पनि हुने राजनैतिक नियुक्ति नै हो, किनकि रासोपा पनि एउटा पार्टी नै हो। अब त्यो ठाउँमा रासोपासँग आबद्ध व्यक्ति मात्र आउँछन् वा साँच्चै स्वतन्त्र वा काबिल व्यक्ति आउँछन्? हिजो काठमाडौँ महानगरमै काम गरेका मान्छे आउँछन् वा काङ्ग्रेसकै भए पनि गुणाकर भट्ट जस्ता काबिल व्यक्तिहरूले पनि मौका पाउँछन्, त्यो भने हेर्न बाँकी छ। स्रोतका अनुसार 400 देखि 500 सम्मको लिस्ट बालेनले यसअघि नै तयार पारिसकेका छन्। योग्यता र क्षमता अनुसार उनीहरूलाई एजेन्डा र डेडलाइनसहित नियुक्त गर्ने तयारी छ। 1500 नियुक्ति जो अहिले खारेज भएको भनिएको छ, त्यसमध्ये 400 देखि 500 सम्मको लिस्ट बालेनसँग छ।
कुन ठाउँमा उनीहरू योग्य हुन्छन् भन्ने एक तहसम्मको अध्ययन गरेर उनीहरूको सूची तयार पारिएको स्रोतको दाबी छ। एजेन्डा र डेडलाइन सहित उनीहरू आउँदैछन्।
हैन, यति कतिवटा राजनीतिक नियुक्तिहरू अनावश्यक सृजना गरेर अनि त्यसमा चाहिँ आफ्नो कार्यकर्ता र आफन्तको भर्ती गरेर त्यो गरेकोले एउटा रिभ्यूको प्रोसेस हो यो। र रिभ्यूको प्रोसेस चाहिँ यो एकदमै राइट टाइम हो, किनकि हामी त जस्तै एकाडेमिक एउटा क्यालेन्डर हुन्छ, त्यस्तै अर्थतन्त्रको लागि त आर्थिक वर्षको एउटा क्यालेन्डर छ नि। अनि यो ट्रान्जिसनकै बेलामा जुन बेलामा फिस्कल इयर पनि एउटा ट्रान्जिसनमा छ, त्यो बेलामा पोलिटिकल अपोइन्टमेन्टहरू मैले त एउटा रिक्वेस्ट पनि गरेको थिएँ, अब यसलाई चाहिँ राजनीतिक नियुक्ति पोलिटिकल अपोइन्टमेन्ट पनि नभनौँ, अब यसलाई पिपल्स अपोइन्टमेन्ट भनौँ, किनकि ऊ दलप्रति होइन जनताप्रति उत्तरदायी हुनुपर्छ। पहिला पहिला नेताप्रति उत्तरदायी हुन्थे, त्यसैले गर्दा राजनीतिक नियुक्ति भनिदिन्थे। अब जनताप्रति उत्तरदायी हुनुपर्ने भएकोले गर्दा जननियुक्ति भनौँ यसलाई, होइन, ऊ पिपल्सप्रति रेस्पोन्सिबल होस् भनेर। र यसलाई रिभ्यू एकचोटि गर्नुपर्छ, यो पद चाहिन्छ कि चाहिँदैन। योभन्दा अघिल्लो कार्यकालमा सदनमा मैले एकचोटि बोलेको पनि थिएँ कि 112वटा आयोग नियोगहरू हामीलाई आवश्यक नै छैन, जुन हामीले बन्द गर्दै गर्दा 200 देखि 300 करोड रुपियाँ हामी बचाउन सक्छौँ। यस्तो कुराहरू रिभ्यू गर्न खोजेको। सबै व्यक्ति गलत, सबै पोजिसन गलत पनि होइन, तर कुनै न कुनै कालखण्डमा त हामी संविधान पनि एक दशकमा रिभ्यू गर्दैछौँ, परिमार्जन गर्न खोज्दैछौँ भने यी आयोग नियोगहरू पनि एकचोटि रिभ्यू गरौँ न त। ती व्यक्तिहरू क्यापेसिटी वाइज नै त्यहाँ जानुभएको थियो, क्षमताको आधारमा जानुभएको थियो कि पहुँचको आधारमा कि भनसुनको आधारमा जानुभएको थियो कि भाउजूलाई बक्सा दिएर दाइले नियुक्ति दिनुभएको थियो, होइन? त्यो सबै कुरालाई एकचोटि रिभ्यू पनि गर्नुपर्ने आवश्यक छ भनेर गर्न खोजेको।
सरकारले मन्त्रालयहरू समायोजन गर्ने तयारी गरेको छ। अहिले मन्त्रालय मन्त्रीको संख्या घटाइए पनि मन्त्रालय गाभिएको छैन। जस्तो कि शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद छुट्टा छुट्टै मन्त्रालय हुन्, तर जिम्मा भने सस्मित पोखरेलले पाएका छन्। शिक्षा सस्मितले चलाए पनि खेलकुद मन्त्रालय भने बालेनका सल्लाहकार कुमार बेनका दाजु सिद्धि व्यञ्जनकारले चलाइरहेका छन्। अब मन्त्री मात्र होइन, मन्त्रालय नै 17वटामा झारिनेछ। यसबारे बनाइएको कार्यदलले खारेजी गर्ने र एकापसमा गाभ्ने मन्त्रालयको सूची तयार पारेको छ। यहाँ अर्को महत्त्वपूर्ण विषय त के छन् भने महत्त्वपूर्ण महत्त्वपूर्ण निकायलाई प्रधानमन्त्री शाहले आफैसँग राख्ने प्रयत्न गरेका छन्। जस्तो कि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालय मातहत राख्ने तयारी छ। यसको अर्थ अब कर्मचारी व्यवस्थापन बोर्ड गठन गरेर त्यहीँबाट कर्मचारीको सरुवा पदस्थापन जस्ता काम हुनेछन्, अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहको प्रत्यक्ष निगरानीमा। सङ्घीय मामिलाका कामहरू सचिवलाई जिम्मा दिएर सङ्घीय मामिलाको काम गरिनेछ। सहरी विकास, युवा तथा खेलकुद, खानेपानी र सरसफाई, सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालय खारेज गर्ने प्रस्ताव गरिएको छ। यसअनुसार खानेपानी तथा सरसफाई मन्त्रालयबाट सरसफाईलाई स्वास्थ्य मन्त्रालयमा गाभिँदैछ। सहरी विकास र खानेपानीलाई भौतिक पूर्वाधार मन्त्रालयमा गाभेर एकीकृत भौतिक पूर्वाधार विकास मन्त्रालय बनाउने गरी प्रस्ताव तयार पारिएको छ। खेलकुदलाई शिक्षा मन्त्रालयमा गाभी शिक्षा तथा खेलकुद मन्त्रालय नामाकरण गरिनेछ। त्यसैगरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा युवा, जनसङ्ख्या र सामाजिक सुरक्षा गाभेर लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय नामाकरण गरिने प्रस्ताव गरिएको छ। त्यसैगरी भौतिक मन्त्रालयबाट यातायातलाई श्रममा लैजाने तयारी गरिएको छ। यो कामले सुशासनको क्षेत्रमा प्रभावकारी र नतिजा दिने सवालमा महत्त्वपूर्ण साबित हुने अपेक्षा गरिएको छ। यसमध्ये महिला, बालबालिका, युवा, ज्येष्ठ नागरिक र सामाजिक सुरक्षाका सवालहरू एकै मन्त्रालयमा ल्याएर समाजका एकै नासका सबै क्षेत्रलाई प्रभावकारी ढङ्गले चलाउन सकिने अनि स्वास्थ्य मन्त्रालयबाट जनसङ्ख्या क्षेत्रलाई पनि गाभेर लैङ्गिक समानता र सामाजिक विकास तथा सुरक्षा मन्त्रालय बनाउँदा प्रभावकारी हुने भएकाले यी दुई मन्त्रालयलाई शक्तिशाली मन्त्रालयको सूचीमा राखिएको छ। अहिले बालेनले आफ्नो सचिवालयमा उसै बलियो टिम राखेका छन्, जसले हरेक विषयमा गहन खोज र अध्ययनपछि बालेनलाई सहजीकरण गर्ने काम गर्छन्। मन्त्रालयसहित सबैजसो क्षेत्रको मनिटरिङ समेत त्यहाँबाट हुन्छ। प्रधानमन्त्रीको कार्यालयलाई थप शक्तिशाली बनाउने खाका पनि आएको छ। एउटा त सङ्घीय मामिला गाभ्नु भनेको आफैमा शक्तिशाली हुनु हो, जसले कर्मचारीको साँचो प्रधानमन्त्रीको हातमा आउनेछ। कार्य विभाजन नियमावली संशोधन गरिँदैछ, जसमार्फत प्रधानमन्त्री कार्यालय मातहत 50वटा निकाय पर्दैछन्। सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग अर्थ मन्त्रालयमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयमा फिर्ता गर्ने निर्णय गरेको सरकारले अरू मन्त्रालयका विषयगत क्षेत्रलाई पनि प्रधानमन्त्री र मन्त्री परिषद कार्यालय मार्फत ल्याएर प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयलाई शक्तिशाली बनाउने तयारी भइरहेको छ।
छलफलकै क्रममा छ, निर्णयको क्रममा जान बाँकी नै छ। यसै पनि विभिन्न चाहिँ समितिहरू, आयोगहरू बनिरहँदाखेरि मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ भनेर विभिन्न समयमा बनेका आयोगहरूले दिएको सिफारिस हेर्दाखेरि पनि 15, 18 जस्ता सङ्ख्याहरू आएका छन् र रास्वपाले पनि आफ्नो बाचापत्रमा मन्त्रालयको सङ्ख्या घटाउने भनिरहेको यही परिप्रेक्ष्यमा यसबारेमा बृहत छलफल भएको छ। निर्णयमा पुग्ने पुग्ने चरणमा छौँ। त्यो निर्णय गर्दाखेरि सबै परिस्थितिलाई हेरेर आवश्यक निर्णय हामी गरि नै हाल्छौँ।
सङ्ख्या घटाउने कि मर्जर गर्ने हो मन्त्रालयहरू, के हुन्छ?
मन्त्रालयको काम जोडेर त्यो मन्त्रालय मर्ज हुने हिसाबले जसको रिलेटेड मिनिस्ट्रिजहरू चाहिँ एकै ठाउँमा आयो भने, जस्तो मान्नुहोस् उदाहरण मात्र मैले दिएको, यो इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीलाई चाहिँ नि सहरी विकाससँग जोड्दाखेरि यो चाहिँ नि बृहत एउटा चाहिँ पूर्वाधार, बृहत पूर्वाधार मन्त्रालय अथवा पूर्वाधार त्यसमा नाम दिएर एक्जाम्पल मात्र दिएको गर्दाखेरि त्यो सबै कभर हुने भयो, दुईटा मन्त्रालय चाहिएन भन्ने किसिमका छलफलहरूमा छौँ हामी। त्यसको निष्कर्षमा पुग्ने तयारीमा छौँ।
तर यतिसम्म बलियो सरकार हुँदा पनि सीमा सुरक्षाबारे सरकार किन संवेदनशील बन्न सकिरहेको छैन? सुकुम्बासीले हडपेको भूमि फिर्ता ल्याउन सक्रिय बनिरहँदा नेपाली भूमिमा छिमेकी सेनाको परेड देखेको छैन वा नजरअन्दाज गरिएको छ? देखेकै हो भने यो सहन सकिने सामान्य खालको घटना हो। भारत र चीनले नेपाली भूमि लिपुलेकलाई व्यावसायिक नाकाका रूपमा प्रयोग गर्ने सहमति गरेको एक महिनामै कैलाश मानसरोवर यात्राको घोषणा गरेका छन्। यस्तो सरकार भएका बेला जुन पार्टीका नेताहरूले विपक्षमा रहँदा सीमाको मुद्दालाई बलियो मसला बनाएका थिए, हालका प्रधानमन्त्री बालेन शाहले त काठमाडौँ महानगरपालिकाको कार्यकक्षमै ग्रेटर नेपालको नक्सा झुन्ड्याएका थिए। आश्चर्यको कुरा त के छ भने प्रतिवाद त्यति बेलै हुनुपर्थ्यो जति बेला नेपाली पक्षसँग संवाद त परकै कुरा जानकारी समेत नदिई भारत र चीनले लिपु पास खोल्ने सहमति गरेका थिए। पछिल्लो पटक नेपाल चुच्चे नक्सा जारी गर्नेसम्मको अवस्थामा समेत यही घटनाले पुगेको थियो। अहिले खोलिएको बाटो निर्माणको काम भारतले सम्पन्न गरेपछि 2070 सालमा नेपाली पक्षले कडा प्रतिवाद गरेको थियो भने संसदबाटै कूटनीतिक र प्रशासनिक नक्सा जारी गरिएको थियो। पछिल्लो पटक केपी शर्मा ओली भारत भ्रमण गएका बेला भारतलाई कूटनीतिक नोट मार्फत सरकारले रिजर्भेसन राखे पनि चीनलाई त्यस्तो नोट पठाएको थिएन। यद्यपि चीन भने आफूले नेपाली भूमि प्रयोग गर्न भारतसँग सम्झौता गर्ने र यो विषय नेपाल र भारतको मामिला हो भन्दै पन्छिने गरेको थियो। अघिल्लो चैतमा ओलीको चीन भ्रमणका क्रममा बालेनले नै लिपु क्षेत्रमा नेपालको लिपु क्षेत्रबारे उक्त विषय सम्झाउन नबिर्सन भनेका थिए। यतिसम्म कि नेपाली सीमामा भारतीय सेनाले परेड खेलिरहेको कूटनीतिक परेड खेलिरहेको फुटेजहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनेका छन्। तर नेपालको सेना भने सीमाको डाटा लिनुपर्नेमा सुकुम्बासीको विवरण भरेर बसेको छ। यही बेला प्रधानमन्त्री शाहको भारत भ्रमणको तयारी भइरहेको बताइन्छ। यही महिनाको अन्तिमतिर सत्तारूढ पार्टीका सभापति रवि लामिछाने पनि भारत भ्रमणको तयारीमा छन्। तीव्र आलोचनापछि परराष्ट्र मन्त्रालयले भारत र चीनले गरेको सम्झौताबारे आफ्नो अडान सार्वजनिक गरेको छ। नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश सरोवर यात्राका सम्बन्धमा सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट अवगत गराएको उल्लेख गरिएको छ। नेपालले उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको भनिएको छ। नेपाल र भारतबीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न सरकार प्रतिबद्ध रहेको भनिएको छ। यद्यपि कूटनीतिक वार्ताको प्रक्रिया सरकारले कसरी सुरु गर्छ भन्ने भने अझै पनि चासोकै विषय बनेको छ।
लिएर बालेन सरकारको अफिसियल स्टेटमेन्ट कहीँ पनि आएको छैन, न परराष्ट्र मन्त्रालयबाट हैन, न परराष्ट्र सचिवबाट र प्रवक्ताबाट कहीँ पनि स्टेटमेन्ट जारी भएको छैन, सिग्नेचर भएको। सोसल मिडियामा एउटा तपाईँको एउटा प्रेस नोट चाहिँ जारी भएको छ हैन, त्यो फर्मल एउटा एकदम लाइट प्रेस नोट जारी भएको छ। त्यसको मतलब जुन लिम्पियाधुरा जुन जहाँबाट जुन रोड एक्सेस निर्माण गर्यो चाइना र भारतले मिलेर, त्यो कुरालाई उनीहरूले नोटिसमा लियो, एउटा प्रेस नोट एउटा जारी गर्यो, खासै अपोजिसन गरेन। ओलीजीले के गर्यो, हाम्रो संसदमा 2/3 बहुमतभन्दा बढी निकालेर तपाईँको चुचे नक्सा चाहिँ तपाईँको संविधानमा राख्यो र अब अनि त्यो जमिन चाहिँ अर्काले लगिसक्यो। त्यसले गर्दा यो खालि त्यो स्ट्यान्ड पनि प्यारोडी जस्तो थियो, यो अहिलेको स्ट्यान्डलेस अवस्था पनि प्यारोडी जस्तो हो। त्यसले गर्दा हामीले हिजो उसले त्यो स्ट्यान्ड लिएको जस्तो देख्दाखेरि उसमा राष्ट्रवादी देख्नु पनि हाम्रो भ्रम हो, हैन। आज फेरि त्यो भ्रम हाम्रो।
अहिले सरकारमाथि जति प्रश्न उठेका छन् त्योभन्दा बढी प्रश्न उठेको छ प्रतिपक्षी दलहरूमाथि। संसदीय व्यवस्थामा सरकार जति बलियो हुनुपर्छ प्रतिपक्ष पनि उति बलियो हुनुपर्छ भनिन्छ। सरकारले पनि त्यसमा सहयोग गर्नुपर्छ। तर हाम्रो सन्दर्भमा सरकार बलियो भएपछि प्रतिपक्षलाई सुन्दैन, प्रतिपक्ष पनि बोले लोकप्रियता घट्ने पिरमा रहन्छन् भन्ने साबित भएका छन् अहिले देखाएको प्रतिपक्षको दर्दनाक अवस्थाबाट। त्यसकारण अहिले सरकारमाथि उठेका प्रश्नभन्दा बलियो प्रश्न प्रतिपक्षमाथि छ। मूल्यवृद्धि भयो चुप, भन्सारमा कर लाग्यो चुप, बोलाइएको संसद अधिवेशन स्थगित गरिएको छ चुप, आफ्नै देशको सीमामा छिमेकी सेनाले परेड खेल्छन् चुप, बल्ल अध्यादेश आएपछि 2 दिन लगातार प्रतिपक्षको बैठक बस्यो, 9-10 बुँदे ध्यानाकर्षण पत्र बुझायो, त्यसपछि फेरि चुप। अहिले संसद बोलाउन दबाब दिनु पर्थ्यो, त्यहाँ पनि चुप। अनि प्रतिपक्षी देखिने ठाउँ चाहिँ कहाँ हो? यद्यपि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस भने एक महिना संसदीय दलको नेता छनौटमै व्यस्त भएकाले आफूहरूको भूमिका कमजोर भएको स्वीकार छ। पहिलो संसद बैठकमै चाहिने भन्दा ठूलो स्वरमा बोलेको एमालेको स्वर पनि अध्यक्ष केपी शर्मा ओली पक्राउ परेकै दिनदेखि मधुर बनेको छ। सरकारको समग्र समीक्षाका लागि 3 महिना पर्ख र हेरको अवस्थामा प्रतिपक्ष रहनु स्वाभाविक हो, तर घटनागत रूपमा खरो खबरदारी गर्न सकिने मुद्दा पनि धेरै छन् जसमा प्रतिपक्षबाट अपेक्षित काम देखिएको छैन। धेरै बोलेका छन्, त्यति धेरै गलत पनि हो, तर समसामयिक मुद्दा फेसबुकमै भए पनि हर्क साम्पाङले उठाइरहेका छन्। असली प्रतिपक्षी जेनजीहरू बनेका छन्, तर अहिले कङ्ग्रेसलाई ट्रेड युनियन खारेज नगराउन पनि विदेशीको सहारा लिनु परेको छ दबाब दिनका लागि। नेकपाका नेताहरूको दुःख छुट्टै छ। केही कुरा प्रधानमन्त्रीसँग भेटेरै गर्न खोज्छन्, प्रधानमन्त्रीले टेर्दैनन्, आएको जोस पनि शून्यमै झर्छ। यतिसम्म कि दुर्घटना हुँदा प्रधानमन्त्रीलाई सम्पर्क गर्न खोज्दा समेत भेट्न नपाएको र आफूहरूलाई रेस्पोन्स नगरेको गुनासो प्रतिपक्षी दलहरू गरिरहेका छन्।
माननीय प्रधानमन्त्री बालेन शाहसँग तपाईँको यो घटनाबारे कुराकानी भयो कि नै?
हिजो चाहिँ उहाँले सुरुमै के अरे गृह मन्त्रालय पनि उहाँले सम्हालिराखेको हुनाले उहाँको पिएसँग म दुईपटक फोन कुरा गरेँ, रिसिभ भएन। आज बिहान पनि फोनमा कोसिस गरेँ, रिसिभ भएन। अनि मैले गृह सचिवलाई हिजो चाहिँ घटना यस्तो यस्तो छ, उद्धार गर्न हिजो पुरै सकिएन, हेलिकप्टरको आवश्यक पर्न सक्छ, स्ट्यान्डबाई रहनु होला भनेर म हिजो नै जानकारी गराएको थिएँ। र आज हामी आवश्यक पर्दा हेलिकप्टरबाट उद्धार गर्नु पर्यो भने सबै तयारीमा हामीले खबर गरेका थियौँ, सबैसँग समन्वय गरेका थियौँ। अब यहीँको स्थानीय प्रतिनिधि साथीहरू, प्रहरी, सशस्त्र प्रहरीकाले मेहनत गरेर उद्धार गर्नुभयो। त्यसो गर्दा चाहिँ त्यो चाहिँ फेरि हेलिकप्टर या अरू यस्तै खालको जरुरी भएन, त्यो कुरा हो।
मेरो अन्तिम प्रश्न।
त्यसो गर्दा चाहिँ यसमा चाहिँ हिजै अलि तदारुकता देखाउनु पर्थ्यो सरकारले भन्ने त गुनासो त छ, तर यस्तो दुःखद कुरोमा अहिले हतपति मैले कसैको आलोचना गर्न चाहेन। त्यो जति गृह प्रशासनले तदारुकता गरेर हिजै परिचालन गरेर त्यो रूपले उद्धार गर्न सक्थ्यो होला, त्यतातिर त ध्यान नपुगेको कुरा भइहाल्यो।
सरकारले सुरु गरेका केही काम रासोपाकै लागि भारी पर्ने जस्ता पनि देखिएका छन्। रवि लामिछाने सरकारका कामका सन्दर्भमा केही जिम्मेवार देखिएका छन्। सुकुम्बासी हटाउने निर्णयका कारण स्थानीय तहहरूसँग केही टसल हुन्छ कि सरकारको भन्ने सङ्केत पनि देखिएको छ। रासोपाकै सांसदमाथि ब्याकफायर हुने अवस्था बनेको छ। केपी खनाल जसले निर्वाचनकै सन्दर्भमा आफू पनि सुकुम्बासीको छोरा भएको भन्दै भोट मागेका थिए कैलालीबाट, उनको 3 तले घर पनि ऐलानी जग्गामा बनेको रहेछ। अहिले यी तथ्यहरू सार्वजनिक भइरहेका छन्। काठमाडौँमा धेरै लालपूर्जा भएकै जग्गाहरूमा समेत डोजर चल्दा रासोपाकै सांसद त्योभन्दा पनि बालेन शाहका भित्रिया केपीको घरमा डोजर चल्छ कि चल्दैन भन्ने प्रश्न सञ्जालले उठाइरहेको छ। आफूलाई सुकुम्बासीको छोरा भन्ने उनले सबैभन्दा बढी सुकुम्बासीको समस्या बुझ्नुपर्ने हो, तर कतिपटक उनले बालेनलाई भेटेर व्यवस्थापन नगरी सुकुम्बासी बस्ती नहटाउँ भन्ने सुझाव दिए। कति ठाउँमा पुगेर उनले सुकुम्बासीलाई सरकार छ भन्ने आभास दिलाए, प्रश्न उठेको छ। बरु सांसद बन्दा समेत अभियन्ताको बानी नछुटे कि आशिका तामाङ लगायत सांसदहरू अहिले सुकुम्बासी राखिएका सेल्टरमा गएर सबै व्यवस्थापन ठिकठाक छ भन्न सकिरहेका छन्, तर चाँडो उनीहरूलाई सेल्टरबाट हटाउनु पर्यो, जहाँ राख्नुपर्ने हो सुरक्षित ठाउँमा त्यहाँ राख्नु पर्यो भन्न सकिरहेका छैनन्। दुईजना सुकुम्बासीहरूले सरकारले डोजर चलाएको सहन नसकेकै कारण आत्महत्या गर्नु पारेको बारे प्रश्न गर्दा रवि लामिछाने भन्छन्, समाचार आएकै भरमा बोल्न मिल्दैन, तर आत्महत्या गरेका परिवारका सदस्यलाई कुन सांसदले सान्त्वना दिन पुगे छाती थाप्न नसके पनि कुन मन्त्री र सांसदले वास्तविक सुकुम्बासीलाई सान्त्वना दियो भन्ने प्रश्न उठेको छ। अहिले सांसद सागर ढकालको बुटवलमा खोला मिचेर घर बनाएकोदेखि लिएर अन्य रासोपाका विभिन्न तहका नेताहरूको घर पनि यसरी नै मापदण्ड बिनाको जग्गामा सुकुम्बासी बस्तीमा बनेको जस्ता विषयहरू आइरहेका छन्। यसले सत्तारूढ सांसदकै घर र जग्गामा डोजर चल्छ कि चल्दैन भन्ने प्रश्नले सञ्जाल र आम सर्वसाधारणहरूको बहसलाई गरमाइदिएको देखिन्छ।
गाउँमा समस्या छ, बाटाका समस्या, घाटाका समस्या, खानापानीका समस्या। अब ऐलानी जग्गाको लाल पूर्जाको समस्या त अब म क्या भनौँ। यही चुनावमा कोही सुकुम्बासी ऐलानी जग्गाको उम्मेद्वार छ भने त्यो केपी खनाल हो। अब लाल पूर्जाको नाममा कसैले भोट माग्छ भने उनीहरूलाई तपाईहरुले भनिदिनुहोस्, यी लाल पूर्जाका नाम बेचेर वर्षौंसम्म भोट दियौं, अहिले लाल पूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ, घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो। अब त्यसले पीडा बुझ्छ, तमी भोट माग्नेले पीडा बुझ्दैन भनिदिनु होला।
सुन्दरी घाट भन्ने ठाउँमा छौँ अहिले। सुकुम्बासीको जुन होल्डिङ सेन्टर छ यहाँ छौँ। यी बालबालिकाहरूको चाहिँ सबैजना भर्ना भएको होइन? गरेको छैन। नयाँ वर्षको भर्ना भएको छैन। स्कुल चाहिँ गयो? तिमी कति कक्षामा? म तिमी कति कक्षा? तिनमा? तिमी कति कक्षा? छमा। सबै यो चाहिँ तपाईँको अन्डर 15, 15 वर्षभन्दा मुनि बालबालिकाहरू चाहिँ 61 जना बालबालिका हुनुहुन्छ अरे यहाँ चाहिँ। अनि त्यतिजना बालबालिकाहरूको चाहिँ तपाईँको चाहिँ के अवस्था भयो भने नयाँ सेसन भर्ना गर्ने जुन सेसन थियो त्यसमा भर्ना हुन पाउनु भएन भनेर गुनासो आएको छ। र सरकारलाई यो भिडियोबाट मार्फत चाहिँ म के ध्यान आकर्षण गर्न चाहन्छु भने जो आमा बुवाहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ एडजस्ट गरेर बस्नु भएको छ होल्डिङ सेन्टरमा, त्यसको लागि धन्यवाद होइन। तर यो बालबालिकाहरूको चाहिँ भविष्य सुनिश्चित गरियोस्, किन भन्दा चाहिँ यिनीहरूलाई स्कुल जान पाउनु पर्यो क्या।
भत्काउनुभन्दा बनाउन समय लाग्छ, बिगार्नुभन्दा सुधार्न समय लाग्छ। यो विषय सरकारले बुझेकै हुनुपर्छ। काठमाडौँमा बस्ने सुकुम्बासी नै होइनन्, उनीहरूमध्ये 95% त हुकुमबासी छन् भन्ने तथ्याङ्क होइन, विश्वासका आधारमा सुकुम्बासीका झुप्रादेखि बङ्गलासम्म डोजर चल्दा तथ्याङ्क उल्टो भयो, हुकुमबासी कम सुकुम्बासी बढिरहेछन्। यसै कारण सरकारलाई उनीहरूको व्यवस्थापन सकसपूर्ण बनेको अवस्था छ। राजनैतिक नियुक्तिको विषय पनि त्यही हो। संवैधानिक परिषदको कार्यक्षेत्रबाहेक सबै बाटा सरकारले खोलिसकेको छ। अब सरकारलाई बाधक पर्ने पाटाहरू सबै सफा भइसकेका छन्। अब विधि र एक्सनको तारतम्यता मिलाएर समृद्धिको दिशानिर्देश सरकारले गर्न सक्नुपर्छ। अब पनि केही बाधक छ र हामीले गर्न सकेनौँ भन्ने अवस्था कम्तीमा सरकारका लागि हटेको छ यो, र अब काम देखाउनु पर्ने तहमा सरकार पुगेको छ। थप हेरौँ, विश्लेषण गरौँ र सरकारलाई समर्थन र रचनात्मक आलोचना पनि। हवस् त एबीसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।